म पार्टीको एक भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। म यहाँ आइरहँदाखेरि म घरमा पार्टीको सिद्धान्त र विचारलाई घरमै थन्काएर नेपाली चन्द्र सूर्य झन्डा बोक्न आएका हुँ। म त्यस्तो व्यक्ति हो जहाँ पनि तपाईँको चन्द्र सूर्य झन्डा बोक्छ, म पार्टीको झन्डाभन्दा पहिला म राष्ट्रको झन्डामा लिएर अगाडि हिँड्ने व्यक्ति हो।
सबभन्दा पहिला वान बाई वान यिनीहरूलाई चाहिँ भित्र हाल्ने अभियान चाहिँ अब हामी युवा शक्तिहरूले गर्नैपर्छ। र यसको लागि साँच्चीकै फलाम तातिएको बेलामा मात्रै फाली बन्छ, त्यसको हँसिया बन्छ, हतौडा बन्छ भने अब यो तातिएको बेलामा हामी एकजुट भएर सडकमा उत्रेर यिनीहरूको पत्ता साफ गर्नु जरुरी नै छ।
मण्डलाबाट यो आन्दोलन व्यापक रूपमा गर्दैछौँ। देशभरिबाट देशभक्त युवा साथीहरू उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
फेरि पनि समस्या खडा गर्छ भने यसको प्रतिवाद गर्न अब देशैभरिबाट युवा एकजुट हुनुपर्ने अवस्था आएको छ।
हिजो ज्ञानेन्द्र शाहीको लागि हामीले आन्दोलन गर्यौँ, हामीले व्यक्ति बनायौँ। हिजो रविको लागि हामीले आन्दोलन गर्यौँ, रविलाई व्यक्ति बनायौँ। अब व्यक्ति बनाउने होइन, अब देश बनाउने जिम्मा हामी तपाईँहरूको काँधमा रहेको छ।
परिवर्तनतर्फ जान्छ भन्ने मलाई चाहिँ यति धेरै मिडियाहरू आउनु भएको रहेछ होइन, र यो युवाहरू सबैजना चाहिँ अब एकजुट भएर आएको अवस्थामा म असाध्यै हर्षित छु। र आज यो पत्रकार सम्मेलन छ भन्ने कुरा मैले बिहानै थाहा पाइसकेपछि म पनि एकदमै आतुर भएँ यहाँ कसरी भाग लिने होला भनेर। र त्यसैले म पनि आतुर गर्दै यस पत्रकार सम्मेलनमा आइपुगेँ र यो रिपोर्टर्स क्लबमा भएँ। र यहाँ हाम्रो देशलाई परिवर्तन गर्न चाहने युवाहरूको जमघट र हस्तीहरू देख्दाखेरि मलाई पनि भित्र एकदम भयङ्कर एउटा ऊर्जा थपिएको छ। र यहाँ अहिले साँच्चीकै विकृतिहरू, विसङ्गतिहरू र साँच्चीकै राम्रो काम गरेर आउने मान्छेहरूलाई पटक पटक पछारिएको छ। र साँच्चीकै हामी देख्दैछौँ हिजोको सत्ताधारीहरूले यो देश चलाउँदै गर्दाखेरि अब जहिले पनि यही ठाउँमा मात्रै यसरी मात्रै राख्ने यिनीहरूको जुन यो देखिएको छ, अब यसमा हामीले केही गर्नुपर्छ भन्ने चाहिँ अब हामी युवा शक्तिहरू एकजुट हुनुपर्ने अवस्था आइसकेको छ। सो त्यसले गर्दाखेरि अब हामी संसारैभर नेपालभरि बाट एकजुट भएर यो आन्दोलनलाई चाहिँ हामीले निरन्तरता दिनुपर्ने अवस्था देखिसकेको छ। र साँच्चीकै देख्दै गर्ने हो भने मलाई एउटा पटक्कै चित्त नबुझेको कुरा चाहिँ के हो भनेदेखि साँच्चीकै तपाईँको अँध्यारोलाई उज्यालो बनाउने जुन कुलमान घिसिङले गरिदिनु भएको छ, उहाँ पछाडिको ब्याक प्याटिङहरू के के छ, कसो छ, राज्यले खोतल्ने र हामीले पनि हेर्ने कुराहरू त्यो छँदैछ होइन। तर यहाँ भ्रष्टाचार गरेको भनी जुन आरोप लगाएर अहिले चाहिँ उहाँलाई जुन निकालिनु खोजिएको छ र राज्य नै लागिरहेको छ होइन, र त्यसको विरुद्धमा चाहिँ साँच्चीकै उहाँबाट के भएको कसो भएको भन्ने कुरामा चाहिँ हामीले निर्मलता गरेर अब हामी जस्तो युवाहरूले यस्तो मान्छेहरूलाई बचाउनु एकदम जरुरी छ। साँच्चीकै कुलमानले मात्रै भ्रष्टाचार यो देशमा गरेको रहेछ र उसलाई चाहिँ निकालिनु पर्ने रहेछ भने साँच्चीकै यहाँ थानको थान भ्रष्टाचार चाहिँ कहाँ छ त? अब यो हामीले खोज्नु एकदमै जरुरी छ होइन। र त्यसैले गर्दाखेरि तपाईँको ललिता निवास भनिएको छ, तपाईँको टेरामेक्स भनिएको छ, व्हाइट मनी काण्ड भनिएको छ, यो भ्रष्टाचारहरू थानलाई सबैभन्दा पहिला अगाडि राखेर र साँच्चीकै कुलमान घिसिङले गल्ती गरेको छ भने उहाँलाई पछाडि राखेर सबभन्दा पहिला वान बाई वान यिनीहरूलाई चाहिँ भित्र हाल्ने अभियान चाहिँ अब हामी युवा शक्तिहरूले गर्नैपर्छ। र यसको लागि साँच्चीकै फलाम तातिएको बेलामा मात्रै फाली बन्छ, त्यसको हँसिया बन्छ, हतौडा बन्छ भने अब यो तातिएको बेलामा हामी एकजुट भएर सडकमा उत्रेर यिनीहरूको पत्ता साफ गर्नु जरुरी नै छ। त्यसले गर्दाखेरि हामी गाउँ गाउँबाट, टोल टोलबाट यो देश यिनीहरूको बाउको बिर्ता होइन, यिनीहरूको मात्रै हक लाग्दैन, हामी युवाहरूको, हामी सारा नेपालीहरूको देश हो। र पटक पटक बाँडी चुडी गरेर यिनीहरूले खालि भ्रष्टाचार मात्रै गरेर यो देशलाई नाङ्गो बनाइराखेको छ। साँच्चीकै आज तपाईँको हाम्रो देशलाई हेर्ने हो भने भौगोलिक हिसाबले 90% सुन्दरताले भरिएको देशलाई यिनीहरूले पटक पटक यिनीहरूले लुटी लुटी नाङ्गो झार पारेर बलात्कार गरिराखेका छ। तर हामी एकदम टुलुटु हेर्न बाध्य भइराखेका छौँ। र जति पनि हाम्रो युवाहरू छ सबैलाई विदेश पठाएर अनि हाम्रो यहाँ भएको बा आमा जसले त्यो तिनवटा चिन्हलाई मात्रै देख्छ चुनावको बेलामा र जो युवा शक्तिहरू छ उहाँहरूलाई सबैलाई चाहिँ यहाँ विदेश पलायन गरेर 52 डिग्रीको 50 तलामा झुन्ड्याएर डोरीमा चाहिँ झुन्ड्याएर काम गर्न लगाएर बाध्य भएर बसेको छ। अब उहाँहरू सबैलाई हामीले नेपालमै राखेर एउटा नेपालमा नेपाललाई नयाँ नेपालको स्वरूप देखाउनको लागि चाहिँ साँच्चीकै हामी यहाँ जति पनि भएको युवाहरू छ, अब त्यो सोचमा हामी हुँदैनौँ र अब सोचलाई हामी सबैले परिवर्तन गरेर जति सक्दो यो पुरानो दलहरूलाई हामीले निरुत्साहित पारेर र त्यो सत्ता कब्जा गरेर अब हामी युवा डिग्री होल्डरहरूले चाहिँ यो देश चलाउनु पर्ने अत्यन्तै जरुरी भइसक्यो, एकदम ढिलो भइसकेको छ। अब यसलाई निरन्तरता दिएर मात्रै हामी अगाडि बढ्न चाहन्छौँ भन्दै मेरो यो दुई शब्द यही समाप्त गर्न पार्न चाहन्छु।
धेरै धेरै धन्यवाद अजय श्रेष्ठ सरलाई, आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर जानुभयो। आन्दोलनकै विषयमा केन्द्रित रहेर आफ्नो दुई शब्द राखिदिन हुन मन्तव्यकै क्रममा समीरा।
गर्यौँ, चाहे त्यो निर्मला काण्डको पन्तको निर्मला काण्ड होस्, चाहे रवि लामिछानेको होस्, चाहे यस्ता ठुल्ठुला आन्दोलनहरू होस्, यही टिमले गरेका थियौँ। अब साँच्चीकै हामीले व्यक्ति विशेषको आन्दोलन होइन, देशको राष्ट्रियताको आन्दोलनको खाँचो छ, नेपाली जनताको निमित्तको आन्दोलनको खाँचो छ। नेपाली जनताहरूलाई धुरु धुरु रुवाउने यी दलालहरूको विरुद्धको आन्दोलनको खाँचो छ। तसर्थ यो आन्दोलन नेपाली जनताहरूको निमित्तको आन्दोलन हो, कुनै व्यक्तिको लागि आन्दोलन होइन। तसर्थ आम नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि अब देशमा रहेका यी गद्दारहरूलाई, जसरी तपाईँको बङ्गलादेशमा हसिनाले त गएर तपाईँको भारतको शरणमा गएर बस्न पुगिन् भने, हामीले आन्दोलन गर्यौँ भने यहाँ रहेका गद्दार नेताहरू, यहाँ रहेका भ्रष्टाचारीहरू, यहाँ रहेका देश बेचुवाहरूलाई यही ठाउँमा राखेर, विदेशमा भाग्ने होइन, यही ठाउँमा राखेर हामी जस्ता युवाले काल कोठरी बनाएर यही गाड्ने हामी प्रयत्न गरेर उठेका युवाहरू। म यहाँ तमाम साथीहरूलाई भन्न चाहन्छु, तमाम युवाहरूलाई भन्न चाहन्छु, अब हामीले कुनै व्यक्तिको नारा बोकेर हिँड्ने होइन, अब हामीले राष्ट्रवादको नारा बोकेर, हो म राजावादी हुँ, हो यहाँ साथीहरू कोही गणतन्त्रवादी साथीहरू पनि हुन्छ, अब यहाँ राजा आऊ देश बचाऊ पनि भन्ने होइन, यहाँ गणतन्त्र उन्नत गणतन्त्रको नारा पनि लाग्ने होइन। अब हामीले यहाँ राष्ट्रवादको नारा लिएर, राष्ट्रवादको धारा बोकेर, राष्ट्रवादको विचार बोकेर, नेपालवादलाई टिकेर नेपाल त पहिला बचाऊ, नेपाल बचायो भने, देश बचायो भने, राष्ट्रवाद बचायो भने बल्ल राजाको कुरा गरौँला, बल्ल गणतन्त्रको कुरा गरौँला। पहिला देश रहन जरुरी छ। आज हेर्नुहोस् त, देशलाई चिरा चिरा पारेर रणभूमि बनाउने खेलको मैदानमा यी गद्दारहरू लागि परेका छन्। यिनीहरूले देश बेचेर यिनीहरू भाग्ने प्रयत्नमा गरेका छन्। आज युवाहरूलाई मलेसियाको जङ्गलमा, अरबको मरुभूमिमा बेल्चा हान्ने बाध्यता बनाएर युवाहरूलाई बेच्ने बाध्यता कसले बनायो? यी गद्दारहरूले बनाए। 65-63 को जनआन्दोलन, म तमाम नेपाली जनताहरूलाई भन्न चाहन्छु, त्यो आन्दोलनमा, हामीले गरेको आन्दोलनमा, 65-63 को आन्दोलनमा के साँच्ची नै यो व्यवस्था सहितको राजा फाल्ने काम गरेको आन्दोलन थियो? होइन साथीहरू, यहाँ भ्रमित तुलाएको छ। त्यो राजा फाल्ने आन्दोलन थिएन, त्यहाँ त व्यवस्था सहितको अवस्था परिवर्तन भन्ने कुरा थिएन, त्यहाँ त राजा फाल्ने होइन, नेपाली जनताको हक हितको लागि आन्दोलन थियो। तर यहाँ राजा फाल्ने काम त विदेशीका इसारामा चल्ने गुलामहरूले गरेको थियो। तसर्थ हामी अवस्था, केही साथीहरू अवस्थाको परिवर्तन कुरा गर्नुहुन्छ, हामी व्यवस्थाको परिवर्तनको कुरा गर्दैछौँ, हामी व्यवस्थासँगैको अवस्थाको पनि परिवर्तन कुरा गर्छौँ। आउनुहोस् एक हातमा मिलेर अवस्था सहितको व्यवस्था परिवर्तन गर्ने अवस्थाले पनि आउनुहोस् सडकमा उत्रौँ, हामी व्यवस्थाले पनि आउनुहोस् सडकमा उत्रौँ, दुई धार मिलेर राष्ट्रवादको नारा बोकेर राष्ट्रलाई जगाउँ अनि अवस्था र व्यवस्था त्यहीँबाट जनताको माझबाट परिवर्तन गरौँ। एक हातमा हामी साथमा साथ मिलेर अगाडि बढौँ त हामीले गऱ्यौँ त। निश्चय नै म यहाँ भन्न चाहन्छु, हिजो ज्ञानेन्द्र शाहीको लागि हामीले आन्दोलन गऱ्यौँ, हामीले व्यक्ति बनायौँ। हिजो रविको लागि हामीले आन्दोलन गऱ्यौँ, रविलाई व्यक्ति बनायौँ। अब व्यक्ति बनाउने होइन, अब देश बनाउने जिम्मा हामी तपाईँहरूको काँधमा रहेको छ। देश बनाऊ, देश बनाएपछि जनतालाई यहीँ राखेर, हरेक युवाहरूलाई यहीँ रोजगारी दिएर, यही युवाहरूलाई यहीँ राखेर आफ्नो छोराछोरीसँग बस्ने वातावरण सिर्जना गर्न सक्ने हैसियत राखेर हामी युवाहरू अगाडि बढौँ त। हो, हिजो हामीसित केही कमी कमजोरी थियो, हो हिजो केही साथीहरूसित कमी कमजोरी पनि थियो होला। ती कमी कमजोरीहरूलाई एक साथमा राखेर, केही कमी कमजोरीलाई आफ्नो घरमा थन्काएर, देशको नारा बोकेर, युवाको क्रान्ति बोकेर हरेक नेपाली जनताहरूको आँसु पुछ्ने शक्ति बनाऊ। यो आन्दोलन त्यो शक्ति बनाओस्, त्यो शक्ति बनाउन खोज्दैछौँ हामी नेपाली जनताहरूको लागि। हामी यो आन्दोलनको सिर्जना गरिरहेको छौँ। यहाँ कुनै वादको, कुनै व्यक्तिको, कुनै पार्टीको, कुनै संस्थाको कुरा होइन। यहाँ हामी नेपाली जनताको कुरा लिएर उठेका छौँ। यहाँ हामी राष्ट्रवादको कुरा लिएर हिँडेका छौँ। यहाँ हामी नेपालवादको कुरा लिएर हिँडेका छौँ। आउनुहोस्, हो म निश्चय नै तपाईँलाई भन्न चाहन्छु, यहाँ कुरा उठे पार्टीको झोला बोकेर हिँड्ने झोले कार्यकर्ता नबन्नुहोस् भन्नुहुन्छ। हो, म पार्टीको एक भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। म यहाँ आइरहँदाखेरि म घरमा पार्टीको सिद्धान्त र विचारलाई घरमै थन्काएर नेपाली चन्द्र सूर्य झन्डा बोक्न आएका हुँ। म त्यस्तो व्यक्ति हो जहाँ पनि तपाईँको चन्द्र सूर्य झन्डा बोक्छ। म पार्टीको झन्डाभन्दा पहिला म राष्ट्रको झन्डामा लिएर अगाडि हिँड्ने व्यक्ति हो। 62-63को जनआन्दोलन पश्चात हामीले यही सडकमा उत्रेका थियौँ। त्यो व्यक्ति हो। हामी कुनै पार्टीसँग डराउँदैनौँ, कुनै व्यक्तिसित डराउँदैनौँ, हामी कुनै नेतासित डराउँदैनौँ, किनकि हामीले न कुनै नेताको नुन खाएका छौँ, न कुनै नेतासित हामीले सङ्गत गरेका छौँ। हामी केवल नेपाली जनताको झोला बोकेर हिँड्न तयार छौँ। आउनुहोस् जनताहरू सडकमा। अब अति भयो, यो धेरै भयो, तपाईँहरूलाई रुवाउने काम धेरै भयो। अब हामीले एउटा कुरा पनि बोकेर हिँड्नुपर्छ। 84 साल चुनावमा नो भोटको सिर्जना बोकेर हिँडौँ त जनताले कहाँ भोट हाल्दै रहेछन्? त्यो के सरकार तयार छ नो भोटको सिर्जना गर्न? किनकि जहाँ नो भोट हुन्छ जनताले अब नो भोटको कुरा लिएर अगाडि बढ्यो भने जनताले नो भोटमा हाल्छ। यो सरकार, यो सत्ता आफै परिवर्तन हुन्छ। जनताहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँ बसेका साथीहरूलाई भन्न चाहन्छु, अब हामी एक ढिक्का भएर जनताको हरेक कुराहरू, लघु विद्युत, सरकारी काण्ड, कैयौँ भ्रष्टाचारमा जनताहरूलाई डुबाउने काम गर्ने यी नेताहरूलाई जबसम्म हामीले बालुवाटारबाट खेद्न सक्दैनौँ तबसम्म देशले मुक्ति पाउँदैन, नेपाली जनताहरूले मुक्ति पाउँदैन। त्यो मुक्तिको आन्दोलनको निमित्त जबसम्म हामीले यी गदारहरूलाई, यी चोरहरूलाई, यी फटाहरूलाई हामीले यो देशबाट लखड्न सक्दैनौँ तबसम्म हाम्रो मनले शान्ति नलिकन, विश्राम नलिकन म हेमराज भाइलाई भन्न चाहन्छु, आन्दोलनको यो आन्दोलन मूल मन्त्र लिएर बोकौँ, राष्ट्रवादको मूल मन्त्र बोकेर हिँडौँ त नेपाली जनताहरू अवश्य नै यो सडकमा आउनेछौँ। होइन भने विगतमा जस्तै व्यक्तिको आन्दोलन गर्यो भने हामीले कदापि व्यक्तिलाई मात्रै प्रोत्साहन गर्यो भने, व्यक्तिलाई मात्रै राम्रो कुरा गर्यो भने नेपाली जनताहरू हामीलाई पनि फटाएर चोर भन्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताको नारा बोकेर हामीले यो आन्दोलन साँच्चीकै निर्णायक आन्दोलन गर्ने हो भने हामी साँच्चीकै युवाहरू, हेमराज भाइलाई म भन्न चाहन्छु, सोम भाइलाई भन्न चाहन्छु, डाक्टर निकोलसलाई म भन्न चाहन्छु, तपाईँको साथमा सदैव हामी तयार छौँ। राजावादी, कैयौँ राजावादी साथीहरू हामी तपाईँहरूको साथमा रहन तयार छौँ। यो आन्दोलन हामीले पनि गर्न सक्छौँ। विगतमा जस्तै यत्र थुप्रै आन्दोलन हामीले गरेको इतिहासहरू छ। त्यसकारण म भन्न चाहन्छु कि तमाम राजावादी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, यहाँ देश रहे त राजा रहन्छ। म गणतन्त्रवादी साथीहरूलाई भन्न चाहन्छु, यहाँ देश रहे त तपाईँहरूको उन्नत गणतन्त्रको नारा लाउन सक्नुहुन्छ। यहाँ पहिला देश बचाउँ या राष्ट्र जोगाउँ, यही नारालाई लिएर अगाडि बढ्यो भने अवश्य नै यी गद्दारहरू, यी चोरहरू, यी फटाहरूलाई हामीले यो देशबाट लखड्न सक्छौँ, भ्रष्टाचार मुक्त देश बनाउन सक्छौँ, यहाँ व्यवस्था सहितको अवस्था परिवर्तन गर्न सक्छौँ भन्दै तपाईँहरूको माझबाट बिदा चाहन्छु। हस्त, जय राष्ट्रवाद, जय जनता।
तथा विभिन्न टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा पत्रकार मित्रहरू, सुरक्षाकारी मित्रहरू तथा सम्पूर्ण राष्ट्रवादी शक्तिलाई मेरो तर्फबाट जय राष्ट्रवाद। आजको यस विषम परिस्थितिमा अब जनता नजाग्ने हो भने भोलिको परिणामको भागीदार स्वयं जनता हुनुपर्नेछ। देशको यस विकराल अवस्थामा अब तपाईँ हामी भोलि पनि यसको आन्दोलन त्यसको आन्दोलन, जब मलाई पर्छ म तात्छु, जब त्यसलाई पर्छ त्यो तात्छ भन्ने हो भने यो निर्णायक आन्दोलनले कहिले पनि निर्णायक रूप लिन नसक्ने अवस्था आउँछ। त्यसै कारणले अबको यस बेथिति, भ्रष्टाचार, यो विसङ्गति, यसलाई चिर्नको लागि सम्पूर्ण युवा शक्तिहरू देश विदेश जहाँ हुनुहुन्छ आफ्नो तर्फबाट विभिन्न मिडिया मार्फत स्वतःस्फूर्त रूपले तपाईँहरू उपस्थित हुनुपर्ने अवस्था आएको छ। हामी दशौं वर्षदेखि अभियानको रूपमा भ्रष्टाचार व्यतिथि विरुद्ध लड्दै आइरहेका छौँ। यो भ्रष्ट सरकारले यदि भ्रष्टाचार व्यतिथि विरुद्ध लड्नेलाई फेरि पनि समाउँछ, फेरि पनि समस्या खडा गर्छ भने यसको प्रतिवाद गर्न अब देशैभरिबाट युवा एकजुट हुनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अबको यस भ्रष्ट सामन्ती सरकार विरुद्ध हामी धावा बोल्नको निम्ति भोलि शनिबारको दिन 12 बजे भिरकुटी मण्डपमा यस निर्णायक आन्दोलनलाई साँच्चै नै माइतीघर मण्डलामा यस निर्णायक आन्दोलनलाई साँच्ची नै निर्णायक बनाउनको निम्ति उपस्थित हुनुपर्ने अवस्था आएको छ। त्यसै कारणले अब हामी सम्पूर्ण जनता देशमा एकजुट भई भ्रष्ट सामन्ती विरुद्ध प्रतिवाद गर्नुपर्ने अवस्था आएको छ। त्यसै कारणले भोलि 12 बजे हाम्रो नजिकैको ठाउँ माइतीघर मण्डलामा उपस्थित भई सम्पूर्ण शक्तिहरू एक भई भ्रष्टाचार व्यथिति विरुद्ध लड्नुपर्ने अवस्था छ। त्यसको लागि हामी तपाईहरूलाई मिडिया मार्फत आह्वान गर्न चाहन्छौँ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद।
धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर जानुभयो। मन्तव्यकै क्रममा यही विषयमा केन्द्रित रहेर आफ्नो दुई शब्द राखिदिन हुन अजय श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, नमस्ते नमस्ते सबै मिडियाकर्मी साथीहरू। साँच्चीकै अब यो देश।
लागिरहेको छ। त्यसका विरुद्ध अहिले साथीहरू सशक्त ढङ्गले सडक आन्दोलनमा हुनुहुन्छ। भर्खरै मात्र हामीले दक्षिण एसियामा तलतिर बङ्गलादेशको घटनाबाट पनि यहाँ साथीहरू अप्रेरित भएर सडक आन्दोलन मार्फत यो देशका भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ र अहिले राज्य सत्तामा बसिरहेका मानिसहरूलाई विस्थापित गरेर एउटा नवीन नेपाल, नयाँ नेपाल, एउटा सुसंस्कृत नेपाल र सबै नेपालीको एउटा भावना बोक्ने खालको नेतृत्व अगाडि ल्याउन साथीहरू लागिरहनु भएको छ। यो अभियानलाई म पूर्ण रूपमा साथ, सहयोग, समर्थन भन्न चाहन्छु। आज जसरी अहिले इस्युको रूपमा कुलमानजीको इस्यु आएछ, तपाईँहरूले यसको पृष्ठभूमि हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरण स्वयं एउटा भ्रष्ट संस्था थियो। त्यहाँभित्रका मिटर रिडरहरूले त्यो मिटरलाई उल्टो बनाएर भ्रष्टाचार लुटतन्त्र मचाइरहेका थिए। हो, तत्कालीन चाहिँ अपराध महाशाखा, काठमाडौँको चाहिँ अपराध महाशाखाले 16 जना विद्युत प्राधिकरणकै कर्मचारीहरूलाई चाहिँ ठगी मुद्दा चलाइसकेपछि औपचारिक ढङ्गले नेपालमा लोड सेडिङ किन भयो, कसै कारणले भइरहेछ र त्यही विद्युत प्राधिकरणमा बस्ने मानिसहरूको कारणले नेपालमा लोड सेडिङ भइरहेको र त्यो विद्युत अपचलन भएको कुरा बाहिर आयो। सहयोगले त्यति बेला चाहिँ सर्वेन्द्र खनाल हुनुहुन्थ्यो, उहाँले चाहिँ 16 जना विद्युत प्राधिकरणको कर्मचारीहरूलाई समातेर ठगी मुद्दा चलाइसकेपछि त्यति बेलाको नेतृत्व कुलमान घिसिङ र त्यति बेलाको ऊर्जा मन्त्रीलाई ऊर्जा मिलिसकेपछि 2200 कर्मचारीको एकैपटक सरुवा भएको थियो। विद्युत प्राधिकरणको कर्मचारीहरू एकै ठाउँमा बस्ने, त्यही चाहिँ मिटर रिडिङ गर्दाखेरि उल्टो बनाउने र जनतालाई ठगेर राज्य कोषको चाहिँ अपचलन गर्ने जुन प्रक्रिया सुरु भएको थियो त्यो बन्देज लगाउने औपचारिक रूपमा त्यसरी यात्रा सुरु भयो। आज म सुन्दैछु एकजना प्रहरीको उच्च ओहदा पुगेको मित्रले कुलमान घिसिङका विरुद्ध चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ भन्ने सुन्दैछु। मलाई लज्जाबोध हुन्छ। उहाँ नेपाल प्रहरीमा 20-30 वर्षसम्म रहेर उहाँले कति घोटाला गर्नुभयो होला, कति यस्ता भ्रष्टाचारीको पक्षमा पक्षपोषण गर्नुभयो होला, यो गम्भीर प्रश्न छ। आज साथीहरूले जसरी सडक आन्दोलन छेड्नु भएको छ, सडकबाट नै यो नेतृत्वलाई विस्थापित गर्ने, यो भ्रष्ट प्रणालीलाई विस्थापित गर्ने गरिकन साथीहरू अगाडि बढ्नु भएको छ। यसमा नेपालभरिका र विश्वभरि छरिएर नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले समर्थन देखाउनुपर्छ, उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ। भोलि पनि माइतीघर मण्डलामा विशाल जनप्रदर्शन हुँदैछ। यो प्रदर्शनमा सहभागी भएर यो राष्ट्र सङ्कटको घडीमा छ, भ्रष्टाचार व्यतिथिले चाहिँ सीमा नाग्दैछ, यसका विरुद्ध सबै सडकमा उभिन सबै दाजुभाइ दिदीबहिनीहरू आफ्ना चाहिँ राजनीतिक आस्था दृष्टिकोणबाट आफ्ना सामूहिक स्वार्थभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा चाहिँ तल्लीन भएर अगाडि बढ्न र अब सशक्त ढङ्गले आन्दोलन अगाडि बढाउन म अपिल गर्न चाहन्छु। भ्रष्टाचारीहरूलाई अहिले चाहिँ हदम्यादको व्यवस्था गर्ने भनेर मैले हल्ला सुनिरहेको छु। कुनै पनि हालतमा म सरकारलाई चेतावनी दिन चाहन्छु, पार्लियामेन्टमा पुगेका मान्छेलाई भन्न चाहन्छु, भ्रष्टाचार गरेको रहेछ भने उनीहरू मृत्यु भइसकेपछि पनि उनीहरूका चाहिँ सन्ततिले कारवाही गर्ने खालको चाहिँ कानुन यहाँ बनाइनुपर्छ। कसैले पनि उन्मुक्ति पाउनुहुन्न। यसका विरुद्ध सशक्त ढङ्गले आवाज उठाउन अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद किरण रवि किरणज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर जानुभयो।
यसो यतै राख्नु, यतै सार्नु पऱ्यो।
त्यसै गरी म
यताबाट यसो बेलामा कुचु कुचु चलाउनु पर्ने भयो, मिलेन।
हाम्रो आन्दोलनका 9 बुँदे मागहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो यहाँ हाल्यो भने हुन्छ, यता यहाँ लाग्यो भने।
पहिलो माग छ भ्रष्टाचारीलाई जोगाउने नियतिले ल्याइएको 5 वर्षे हदम्याद खारेज होस्। दोस्रो छ गिरुबन्धु भुटानी शरणार्थी ललित।
दिग्गज व्यक्तित्व र मसँगै गोली खान आतुर भएर हिँड्नुभएका मेरा प्रिय साथीहरू र हामी सँगसँगै मैदानमा लड्दै हिँड्ने देशभरिका जनतालाई, जनता सामु हाम्रो बुलन्द आवाज पुर्याइदिने हाम्रा योद्धा पत्रकार मित्रहरूलाई म विजय कँडेलको तर्फबाट 10 औँला जोडी नमन गर्न चाहन्छु र धन्यवाद। मदनजीले हाम्रो मागहरू राखिदिनु भएको छ, 9 बुँदे माग। अब माग भन्दै गयौँ भने त लाखौँ माग छन्, लाखौँ पीडित छन्। यो सरकारप्रति कसैलाई पनि आफ्नो चित्त बुझेको छैन। त्यसै कारणले हामी यो मैदानमा उत्रेका छौँ, यो आन्दोलनमा उत्रेका छौँ। You can kill the revolutionary but not the revolution. क्रान्तिकारीलाई मार्न सक्नुहुन्छ, तर क्रान्तिलाई कहिले मार्न सक्नुहुन्न। अहिले यो पार्टीका नेताहरू जति पनि पार्टीको सिद्धान्त सबैको राम्रो छ, तर पात्रहरू गलत भए। देशमा चरम भ्रष्टाचार भयो। यही जति माग भए पनि हामी मुख्यतः यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो। र यहाँ हामीलाई उल्लाइएको छ, युवाहरूलाई उल्लाइएको छ। कुलमानले पैसा दिएर ल्यायो रोडमा सडकमा भन्ने कुरा आएका छन्। कसले के खाए, कसले पैसा लिए, तर हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरूले कसैले पनि पैसा लिनुभएको छ भने हामी बाँकी राख्दैनौँ। र हामीमा प्रमाण भयो, मैले लिएको प्रमाण छ भने मलाई चाहिँ माइती घरको रुखमा झुन्डाइदिन हुन म आग्रह गर्दछु। यस्ता भ्रमित कल्पित शब्दहरू ल्याएर हाम्रो आन्दोलन तुल्याइन लागेको छ। यसलाई सबै मिडिया कर्मीहरूलाई पनि स्वच्छ रूपले यसलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्ता घिनलाग्दा भिजिलान्तेहरू पठाइएका छन्, यसबाट हामी डराउँदैनौँ। तिमीहरूका पार्टीका यी ल नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद कहाँ गयो? भाउजूको एकल पुँजीवादमा गएर थन्कियो। एमालेका मार्क्सवाद साम्यवादहरू कहाँ गए अहिले? भ्रष्टाचारवाद, लुटतन्त्रवाद र उखानेवादमा टुङ्गिएका छन्। माओवादीका वामपन्थी राष्ट्रवाद कहाँ गयो अहिले? सबै आफन्तवाद, लुटतन्त्रवाद र उथल पुथलवादमा टुङ्गिएको छ। त्यसैले हामीले अब नेपालमा नयाँ वाद ल्याउन मात्र राष्ट्रवाद, नेपालवाद, जनवाद, युवावाद ल्याउनको लागि हामी आन्दोलनमा आएका छौँ। साथी हो, सबैले यसलाई ध्यान आकर्षण गर्नुहोला। र मैले यहाँबाट हजुरहरूलाई सबै देशभरिका जनतालाई भोलि 12 बजे हामी माइती घरमा आम सभाको तरिकाले आम जनता आइदिनु हुन हामीले हार्दिक अनुरोध गर्दछौँ। हामी गरिब छौँ, हामीसँग पैसा छैन, गाउँ गाउँबाट बस पठाएर आउन र ल्याउन सक्ने क्षमता छैन हामीमा। हजुरहरू सबैजना नेपालभरिबाट आफूले सक्दो बलबुता आफूले आफै पैसा हालेर र अझ त मैले उपत्यकावासीलाई अब नेपाल बोल्नै पर्छ, हाम्रो आन्दोलनको नारा छ अब नेपाल बोल्छ, अब नेपाल बोल्नुपर्छ। त्यसैले उपत्यकावासीहरू स्वतःस्फूर्त भोलि माइती घरमा आइदिनु हुन मैले हार्दिक अनुरोध गर्न पनि चाहन्छु। यसै गरी अब मैले धेरै लामो समय चाहिँ यहाँ लिन चाहिनँ, किन भन्दा वक्ता साथीहरू धेरै हुनुहुन्छ यहाँ। भोलिको लागि एकदमै हार्दिक निमन्त्रणाको लागि पनि म यहाँ बोल्न चाहेको थिएँ। यो सबैले सुनेर भोलि देशका लागि, युवाका लागि एकपटक मात्र एकपटक देशमा आइदिनुहोस्। यो अन्तिम लडाइँ हुनेछ। Nepalese revolution the last chapter begins भनेर हामीले राखेका छौँ। नेपाली क्रान्ति अन्तिम अध्याय। यो पछि क्रान्ति गर्न नपरोस् युवाहरूले, फेरि यो देशमा एउटा राजनीतिक स्थायित्वको लागि चाहिँ हामी लडौँ, सबै मिलेर लडौँ। मिडिया साथीहरूले पनि सहयोग गरिदिनुहोस् र देशभरिका नागरिकले एकपटक मात्र देशका लागि, मात्र देशका लागि, मात्र देशका लागि उत्रिनुहोस्। हस् त, धन्यवाद।
माइतीघर आज हामी रिपोर्टर्स क्लबबाट भोलि माइतीघर मण्डलामा हुने जुन हाम्रो आन्दोलन छ त्यसको लागि आज हामी यहाँ पत्रकार सम्मेलन गरिरहेका छौँ। यो अहिलेको राज्य सत्ताले जुन तरिकाले यो अहिलेको राज्य सत्ताले अहिलेको यो नेपालमा जसरी दमन भ्रष्टाचार जस्तो अनियमितता गरिरहेको छ, जुन तरिकाले भ्रष्टाचारहरूलाई जोगाउनका लागि 5 वर्षीय भ्रष्टाचारको हदम्याद लगाउने भन्ने जुन कुरा उठाइरहेको छ, यसका विरुद्धमा हामी भोलि माइतीघर मण्डलामा हाम्रो आन्दोलन छ। जुन राज्यले तिर्नुपर्ने नेपालका केपी शर्मा ओलीज्यूका व्यापारीहरूले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने जुन 22 अर्ब रकम छ, जुन अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ तिनीहरूलाई जुन घुमाउरो तरिकाले नतिर भन्ने जुन आदेश दिनुभएको छ, त्यसका विरुद्धको आन्दोलन भोलि हामी माइतीघर मण्डलामा गर्दैछौँ। यो देशमा लघुवित्त, सहकारी पीडित र यो देशमा भइरहेका बेथिति भ्रष्टाचारीका विरुद्धको आन्दोलन भोलि हामी माइतीघर मण्डलामा ठिक दिनको 12 बजे हामी माइतीघर मण्डलामा स्वतन्त्र नागरिकहरू अब बोल्छ नेपाल भन्ने उद्देश्यका साथ हामी भोलि त्यो कार्यक्रमको सुरुवात गर्दैछौँ। यो पत्रकार सम्मेलन मार्फत आम नेपाली देशभक्त नागरिकहरूमा यो आन्दोलनलाई सहयोग गर्न हुन र यो आन्दोलनमा सहभागी हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यो देशमा पटक पटक यो कहिल्यै व्यवस्थाका विरुद्ध, कहिल्यै जनतालाई, कहिल्यै केका विरुद्धमा पटक पटक नेताहरूले भरम छाडे। अब त्यो परिस्थिति हुनुहुन्न र अब साँच्चीकै यो देशका जनताहरू जाग्यो भने यो देशमा साँच्चीकै जनताको सरकार आउनेछ र जनताका इच्छा आकांक्षा र जनताले चाहेको जस्तो नेपाल बन्नेछ भन्ने उद्देश्यका साथ हामीले गरेको आन्दोलन आज हाम्रो छैटौँ दिन पुगिरहँदा भोलि हामी माइतीघर मण्डलाबाट यो आन्दोलन व्यापक रूपमा गर्दैछौँ। देशभरिबाट देशभक्त युवा साथीहरू उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।